गोही र बाँदरको कथा। एक समयको कुरा हो। नदीको किनारमा एउटा ठूलो रुख थियो। त्यो रुखमा एउटा बाँदर बस्दथ्यो। त्यही नदीमा एउटा गोही पनि बस्थ्यो। बाँदर र गोही बिस्तारै राम्रो साथी बने। रुखमा मिठा फलहरू फल्थे। बाँदरले ती फलहरू टिपेर गोहीलाई दिन्थ्यो। गोहीले ती फल घर लगेर आफ्नी श्रीमतीलाई पनि खुवाउँथ्यो। एक दिन गोहीकी श्रीमतीले ती फल खाएर धेरै खुसी भइन् र भनिन्, "यति मिठा फल खाने बाँदरको मुटु त झन् कति मिठो होला। मलाई त्यो बाँदरको मुटु खान मन छ।" गोही अप्ठ्यारोमा पर्यो। उसले आफ्नो साथीलाई धोका दिन चाहँदैनथ्यो, तर श्रीमतीको जिद्दी पनि मान्नुपर्ने भयो। अन्ततः उसले योजना बनायो। अर्को दिन गोही बाँदर कहाँ गयो र भन्यो, "साथी, मेरी श्रीमतीले तिमीलाई भेट्न खोजेको छ। हाम्रो घरमा आउनु न, म तिमीलाई नदी पार गराइदिन्छु।" बाँदरले विश्वास गर्यो र गोहीको पिठ्यूमा चढ्यो। नदीको बीचमा पुगेपछि गोहीले साँचो कुरा भन्यो, "साथी, म तिमीलाई मारेर तिम्रो मुटु लैजान लागिरहेको छु।" यो सुनेपछि बाँदर डरायो, तर उसले बुद्धि लगायो। उसले भन्यो, "ओहो, तिमीले पहिले किन भनेनौ? मैले त मेरो मुटु रुखमै राखेर आएको छु। फर्केर जाउँ, म ल्याइदिन्छु।" गोहीले विश्वास गर्यो र फेरि किनारतिर फर्कियो। किनारमा पुगेपछि बाँदर तुरन्तै रुखमा चढ्यो र भन्यो, "मूर्ख गोही, मुटु पनि कहिले शरीर बाहिर राखिन्छ? तिमीले मित्रतालाई धोका दिन खोज्यौ। अब म तिमीमाथि कहिल्यै विश्वास गर्ने छैन।" गोही लज्जित भयो र चुपचाप फर्कियो। यस कथाको शिक्षा: बुद्धि र चतुराइले ठूलो खतरा पनि टार्न सकिन्छ र विश्वासघात गर्ने साथीबाट टाढा रहनुपर्छ।